नमस्ते, आजको कक्षामा पनि स्वागत छ। आज मैले आनुपातिक र अनानुपातिक संख्याबाट एउटा प्रश्न लिएर आएको छु। यो प्रश्नमा दिएको दशमलव संख्यालाई भिन्नमा रूपान्तर गर्नुहोस् भनेर एउटा प्रश्न दिएको छ र दिएका दशमलव संख्याहरू 1.25 बार, 2.5 बार, 0.3 बार, 1.225 बार भनेर मैले चारवटा विभिन्न प्रश्नहरूलाई लिएर आएको छु। अब यसमा मैले यी प्रश्नहरू हल गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले दिएको दशमलव संख्यालाई भिन्नमा रूपान्तर गर्न सिक्नेछन्। त्यस्तै गरेर मैले दोस्रो प्रश्नमा दशमलव पद्धतिमा भएका संख्यालाई वैज्ञानिक संकेतमा लेख्न सिकाउनको लागि यहाँ मैले तीनवटा प्रश्नहरूलाई लिएको छु। यहाँ 10,000 छ एउटा, एउटा 12,250 र अर्को 0.005 अर्थात् 0.005। तीनवटा प्रश्नहरू त्यसमा पनि छन्। यी प्रश्नहरूलाई हल गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले दशमलव पद्धतिमा भएका संख्यालाई वैज्ञानिक संकेतमा लेख्न सक्नेछन्। त्यस्तै गरेर वैज्ञानिक संकेतमा भएका संख्यालाई दशमलव संख्यामा रूपान्तर गर्नको लागि मैले यहाँ दुईवटा वैज्ञानिक संकेतमा भएका संख्याहरूलाई लिएको छु र चौथो नम्बर प्रश्नमा सरल गरी वैज्ञानिक संकेतमा लेख्नको लागि चारवटा प्रश्नहरूलाई लिएको छु मैले यहाँ। यी प्रश्नहरू हल गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले यो आनुपातिक संख्या र अनानुपातिक संख्यामा भएका यी संख्याहरूलाई रूपान्तर गर्न सिक्नेछन् र जसले गर्दा परीक्षामा आएका प्रश्नहरूलाई हल गर्न सजिलो हुनेछ। त्यसको लागि मैले प्रश्न नम्बर 1 को उत्तरको लागि मैले 1 को लागि सोलुसन लेखेँ, मैले यहाँ पनि लेखेँ र अब मैले यहाँ चारवटा प्रश्नहरूलाई हल गर्नको लागि मैले 1.25 बारलाई लिएँ र यसलाई हल गर्नको लागि हामीले यो दशमलव संख्यालाई भिन्न संख्यामा रूपान्तर गर्नको लागि सबैभन्दा पहिले x is equal to x मान्नुपर्छ। यसलाई 1.25 बारलाई हामी x मान्नेछौँ। त्यस्तै गरेर यदि 2.5 बारलाई लिन्थ्यौँ भने यसलाई पनि हामी x मान्थ्यौँ र 0.3 बारलाई पनि लिन्थ्यौँ भने त्यसलाई पनि हामी x मान्थ्यौँ र यसलाई पनि x मान्थ्यौँ। मैले यहाँ विद्यार्थीहरूलाई सम्झाउनको लागि यहाँ दशमलव पछाडि दुईवटा अङ्क भएको संख्यालाई लिएको छु। एकचोटि दशमलव पछाडि एउटा मात्र संख्या भएको दशमलव संख्यालाई लिएको छु र एकचोटि तीनवटा संख्या भएको दशमलव संख्यालाई लिएको छु, जसलाई हामीले भिन्नमा रूपान्तर गर्नुपर्नेछ। अब यहाँ हेर्नुहोस्, हामीले यो एक्सलाई या त 10ले गुणन गर्नुपर्छ, या 100ले गुणन गर्नुपर्छ, या 1000ले गुणन गर्नुपर्छ, या चाहिँ 10,000ले गुणन गर्नुपर्छ। यो कुरा ख्याल राख्नुपर्छ। अब यो दशमलव बिन्दु पछाडिका अङ्कहरू कतिवटा छन् त्यसमा भर पर्छ। 10ले गुणन गर्ने कि 100ले गुणन गर्ने कि 1000ले गुणन गर्ने कि 10,000ले गुणन गर्ने भन्ने कुराहरू यो दशमलव पछाडिको अङ्कमा भर पर्छ। यदि दशमलव संख्याभन्दा दशमलव बिन्दुभन्दा पछाडि एउटा मात्र अङ्क छ भने त्यस बेलामा हामी 10ले गुणन गर्नेछौँ। दशमलव बिन्दुभन्दा पछाडि एउटा मात्र अङ्क छ भने हामी त्यसलाई 10ले गुणन गर्नेछौँ। यदि दुईवटा अङ्क छन् भने हामी 100ले गुणन गर्नेछौँ र यदि तीनवटा अङ्क छन् भने हामी त्यसलाई 1000ले गुणन गर्नेछौँ। चारवटा छन् भने 10,000ले गुणन गरौँला। यस एवं रूपले जतिवटा सङ्ख्याहरू छन् दशमलव भन्दा पछाडि त्यतिले हामी गुणन गर्नेछौँ, अर्थात् 10ले गुणन गर्नेछौँ कुनै बेलामा, कुनै बेलामा 100ले गुणन गर्नेछौँ, कुनै बेलामा 1000ले गुणन गर्नेछौँ, कुनै बेलामा 10,000ले गुणन गर्नेछौँ। त्यो कुरो दशमलव बिन्दुभन्दा पछाडि रहेको अङ्कमा भर पर्छ। अब यहाँ हामीले कतिले गुणन गर्नु पर्ला त? दशमलव भन्दा पछाडि कतिवटा अङ्क छन् त? दुईवटा अङ्क छन्, त्यसैले हामी यहाँ 100ले गुणन गर्नेछौँ। यसलाई समीकरण 1 मान्नेछौँ। समीकरण 1। अब तल लेखौँ समीकरण एकलाई 100ले गुणन गर्दा हामी यसलाई 100ले गुणन गर्नेछौँ, किन भन्दाखेरि दशमलव पछाडि दुईवटा बिन्दु छ। गुणन गरौँ। 100ले x लाई गुणन गर्दाखेरि 100x हुन्छ, is equal to लेखौँ 100ले 1.25 लाई गुणन गर्दाखेरि 125.25 बार हुन्छ, 25 बार हुन्छ। किन भन्दाखेरि 100ले 0.1.25 लाई गुणन गर्दाखेरि 125.25 बार हुन्छ। किन भन्दाखेरि यो बारको अर्थ यहाँ 1.25 बार भन्नुको अर्थ 1.25 25 25 25 भन्ने अङ्क दोहोरिएको छ। त्यस्तै गरेर 2.5 बारमा 5 भन्ने अङ्क दोहोरिएको छ। यहाँ 1.25 बारमा 25 भन्ने अङ्क दोहोरिएको छ, 25 25 25 हुन्छ भने 2.5 बारमा 5 भन्ने अङ्क दोहोरिएको हुन्छ, अर्थात् 2.55555 हुन्छ। त्यस्तै गरेर 0.3 बारमा 0.33333 हुने भयो, 3 चाहिँ दोहोरिने भयो। 1.225 बारमा 1.225 225 225 गर्दा गर्दा दोहोरिँदै जान्छ, त्यसैले बार लेखिएको हो। अब यसलाई म समीकरण 2 मान्छु र समीकरण 2बाट समीकरण 1लाई घटाउनु पर्छ, सजिलो छ। लेखौँ तल समीकरण 2बाट समीकरण 1लाई घटाउँदा, घटाउँ। अब हामी समीकरण 2बाट घटाउनु पर्ने हो, अर्थात् 100x minus यो x घटाउनु पर्ने हो बायाँपट्टिको, is equal to थियो यता 125, 125.25 बार हुन्छ। यसबाट घटाउने हो, is equal to 1 point, यो ठाउँमा लेखौँ 1.25 बारलाई पनि हामीले घटाउने हो। घटाउँदाखेरि 100 एक्सबाट एक्स घटाउने हो भने 99 एक्स हुन्छ, is equal to 25 बारबाट 25 बार जतिचोटि दोहोरिएका छन् सब हटेर जान्छन्। यहाँ हाम्रो 125 बच्छ, 125बाट 1 घटाउँदाखेरि 124 हुन्छ। और हामीले एक्सको मान हो पत्ता लगाउनु पर्ने, यो पोइन्ट यो अङ्कलाई हामीले भिन्नमा लेख्नु पर्ने हो। त्यसैले x is equal to 124 by 99 भयो और x is equal to यहाँ काटौँ 3ले 125, 99 गरौँ। अनि कसले काट्ने त? 3ले काटौँ न, 3 चौको 3ले काटिँदैन, 2ले पनि काटिँदैन, यत्तिकै छोडिदिउँ। त्यसो भए therefore x is equal to 125 by 99। यो भिन्नमा छ र माथिको अङ्क ठुलो छ र तलको अङ्क सानो छ, यसले 99ले 124लाई भाग गरेर भिन्नमा, मिश्रित भिन्नमा पनि लेख्न सकिन्छ, यस्तैमा लेख्न पनि सकिन्छ। यति नै हामी यसको आन्सर गर्नेछौँ। यहाँ बुझिहाल्नुभयो होला, x is equal 1.25 बार मान्ने। यहाँ दुईवटा अङ्क छन् भने 100ले गुणन गर्ने, तीनवटा अङ्क छन् भने 1000ले गुणन गर्ने, एउटा मात्र अङ्क छ भने 10ले गुणन गर्ने। यहाँ दुईवटा अङ्क भएकोले मैले 100ले गुणन गरेको छु र x लाई 100ले गुणन गर्दाखेरि 100 x is equal to 1.25 बारलाई गुणन गर्दाखेरि 100ले 125.25 बार हुन्छ। यसलाई हामी समीकरण 2 मान्नेछौँ। त्यसपछि समीकरण 2बाट समीकरण 1लाई घटाउनेछौँ। यसबाट घटाउनको लागि बराबरको बायाँतिरकाहरू एकातिर घटाउने र बराबरको दायाँतिर भएकाहरू अर्कोतिर घटाउने। घटाउँदाखेरि 100 एक सयबाट एक सय घट्दाखेरि 99 एक सय हुन्छ, is equal to यो 25 बार, तल पनि 25 बार छ, सबले सबलाई हटाइन्छ अर्थात् घटाइन्छ, केही पनि रहँदैन र 125बाट 1 घट्ने हो भने 124 हुन्छ। हामीलाई एक्सको मान चाहिएको, यसको मान भनेको यसको मान चाहिएको हो, is equal to 124 by 99 हुन्छ। यो नै हाम्रो आन्सर हो। अब त्यस्तै गरेर 0.3 बारलाई म हल गर्छु। यहाँ 2.5लाई पनि यसरी नै गुणन गर्न सक्छौँ हामी। यसलाई 10ले, यसलाई 100ले गुणन गरेका थियौँ र यसलाई हामी 10ले गुणन गर्नेछौँ। अब यसलाई हल गर्छु म। मानौ अर्को प्रश्नको लागि x is equal to 0.3 बार मान्यौँ हामीले, यसलाई समीकरण 1 मान्ने। यहाँ एउटा मात्र पोइन्ट छ, एउटा मात्र अङ्क छ, दशमलव बिन्दुभन्दा पछाडि एउटा मात्र अङ्क छ, त्यसैले यसलाई हामी कतिले गुणन गर्छौँ? 10ले गुणन गर्छौँ। समीकरण कसलाई गुणन गर्ने त? समीकरण 1लाई। समीकरण 1लाई 10ले गुणन गर्दा, गुणन गरौँ 10ले, 10ले गुणन गर्दाखेरि 10x हुन्छ, is equal to यसलाई गुणन गर्दाखेरि 3.3 बार हुन्छ। यसलाई हामी समीकरण 2 मान्नेछौँ। कसरी आयो त यो गुणन गर्दाखेरि यति? यो 0.3 बार भनेको 3333 हो, फेरि यसलाई बार माने मैले। 10ले गुणन गर्ने हो भने यतापट्टिको वाला 3 बार नै रहने भयो, यताको यो दशमलव पोइन्ट एउटा यता आउँछ, 3.33 बार हुने भयो। यहाँ 1 2 3 4वटा 3 छन्, त्यसैले एउटा 10ले गुणन गर्दाखेरि एक स्थान पर सर्छ यो दशमलव बिन्दु, 3.33 बार हुने भयो। भने यहाँ एक स्थान पर सर्दाखेरि 3.3 बार, यहाँ 3 3 बार हो, यहाँ देखाइएको छैन, बारको अर्थ अझ पनि 3 3 छन् भन्ने हो। त्यसैले यता 3 बार छ, यता 3.3 बार आयो भन्ने नसोच्नु होला, किन भन्दाखेरि यहाँ 3 मात्र भनेको 3 बार पनि हो, त्यसैले मैले 3 बार नै लेखेँ यता। अब समीकरण दुईबाट समीकरण 1 घटाउँदा लेखौँ।
घटाउँदा समीकरण 2बाट समीकरण 1लाई घटाउने। यसको लागि बायाँपट्टिबाट बायाँपट्टि नै घटाउने, बराबरको दायाँपट्टिबाट दायाँपट्टिको नै घटाउने हो। यसको लागि tan x minus x, tan x is equal to लेखिराखौँ यहाँ 3.3 बार र x is equal to 0.3 बार। यसलाई पनि हामी घटाइदिउँ। घटाउँदाखेरि यहाँ बिचमा पनि लेख्दा हुन्छ यो बार माइनसलाई tan x बाट x घट्ने हो भने 9x हुन्छ is equal to यतातिर 3 बारले 3 बार सब हट्यो, त्योभन्दा पछाडिकाहरू 3बाट 0 घट्दाखेरि 3 नै हुन्छ। और हामीलाई x चाहिएको x is equal to 3 by 9 हुन्छ। Therefore x is equal to यसलाई काट्दाखेरि 3 1 चाहिँ 3, 3 3 चाहिँ 9 भनेर x is equal to 1 by 3 हुन्छ। यो नै आन्सर भयो। एवं रीतिले हामी दुईवटा अङ्क छन् भने 100ले गुणन गर्नेछौँ, एउटा अङ्क छ भने 10ले गुणन गर्नेछौँ, तीनवटा अङ्क छन् भने हामी 1000ले गुणन गर्नेछौँ। यसलाई तिमीहरू 1000ले गुणन गरेर हल गर्नुहोला। यस्तै प्रकारले गर्न सकिन्छ। अब म 2 नम्बर हिसाब गर्न गइरहेको छु। 2 नम्बर हिसाबमा के छ त? दशमलव पद्धतिमा भएका सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा लेख्नु छ। यसको लागि पनि मैले तीनवटा अङ्क यहाँ दिएको छु, तीनवटा अङ्क दिएको छु। एउटा चाहिँ एकभन्दा सानो अङ्क दिएको छ, दशमलवमा दिएको छ। अरू दुईवटा अङ्क चाहिँ एकभन्दा धेरै ठुला छन्। त्यसैले मैले यहाँ प्रश्न लेखेँ, तलका दशमलव पद्धतिका सङ्ख्याहरूलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। सङ्केतमा लेख्नुहोस्। मैले ए नम्बर लेखेँ 10,000 छ यहाँ, चारवटा जिरो। यसको लागि मैले सोलुसन लेखेँ, कसरी लेख्नुपर्छ परीक्षामा अर्थात् क्लासमा जहाँ भए पनि यसको आन्सर यसरी लेख्नुपर्छ। यहाँ 10,000लाई वैज्ञानिक सङ्केतमा लेख्दा भनेर कमा लेख्नुपर्छ। र अब हामी तल लेख्छौँ। विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर बराबर गरेर लेख्छन्। यसलाई म 10,000 is equal to गर्छु। यसलाई कति लेखौँला त? अब यसलाई लेख्दाखेरि यहाँनिर एकचोटि हेरिहालौँ। कुनै विद्यार्थीले यसलाई लेख्दाखेरि 100.0 into 10 लेख्न सक्छ, कसैले लेख्ला, कसैले 100.00 अर्थात् 00 इन्टु 10 को पावरमा 2 लेख्न सक्छ। मैले एउटा दशमलव यहाँ लेखेँ, एक दशमलव स्थान अगाडि राख्दाखेरि 10ले गुणन गरेको, दुई दशमलव स्थान अगाडि गर्दाखेरि स्क्वायरले गुणन गरेको अर्थात् 100ले गुणन गरेको हो। त्यस्तै गरेर 10.000 into 10 to the power 3 लेख्न सक्छौँ, अथवा 1.000, यो पोइन्ट जिरो जिरो नलेख्दा पनि हुन्छ, 10 टु the power 4 लेख्न सक्छन् कसैले। कसैले यसलाई 0.1 into 10 to the power 5 पनि लेख्न सक्छन्। अब कुन चाहिँ होला त सही भन्ने कुरा भयो, यसरी लेख्न सक्छन्। यो ठुलो अङ्कलाई सानो बनाएर लेख्दाखेरि गुणन गर्नुपर्छ, अर्थात् ठुलो अङ्कलाई वैज्ञानिक सङ्केतमा लेख्दाखेरि घाताङ्कमा प्लस चिन्ह रहन्छ अर्थात् धनात्मक हुन्छ। यसको पनि +5, यो +4, यो +3, +2, 1 धनात्मक छ। 10 भन्दा ठुलो सङ्ख्यालाई लेख्दाखेरि धनात्मक हुन्छ। अब कुन चाहिँ हो त सही? यो सही हो कि यो हो कि यो वाला हो कि यो सही हो कि यो सही हो? त्यसको लागि सही को हो भन्नको लागि 10को घाताङ्कको गुणाङ्कलाई हेर्नुपर्छ। यो 10को गुणाङ्कलाई हेर्ने, यो यसलाई हेर्ने, यो हेर्ने, यो हेर्ने अनि यो हेर्ने, कस्तो छ त? 1 भन्दा ठुलो 10 भन्दा सानो हुनुपर्छ। वैज्ञानिक सङ्केतमा लेख्दाखेरि यो गुणाङ्क 1 भन्दा ठुलो 10 भन्दा सानो हुनुपर्छ। यहाँ यो 1000 छ, 1000 त 10 भन्दा धेरै ठुलो हो, त्यसैले यो मिल्दैन। त्यस्तै गरेर दोस्रो तरिकाले लेखेको मानव विद्यार्थीको यो गुणाङ्क हेर्दाखेरि 100 छ भनेको 10 भन्दा ठुलो छ, त्यसैले यो पनि मिल्दैन। 10 भन्दा सानो र 1 भन्दा ठुलो हुनुपर्छ। यो त 10 को बराबर छ त, यो पनि मिल्दैन। त्यस पछाडि 0.1 into 10 to the power 5, यो 0.1 भनेको 1 भन्दा सानो हो, यो पनि मिल्दैन। र 1 भन्दा ठुलो र 10 भन्दा सानो हुनुपर्छ, यो वाला मिल्ने भयो। त्यसैले 1.0 1 इन्टु मात्र गर्दा पनि पुग्छ, 10 to the power 4, यो नै यसको आन्सर भयो। 1 अथवा 1 भन्दा ठुलो र 10 भन्दा सानो हुनुपर्छ, त्यसको आन्सर भयो। त्यस्तै गरेर मैले अर्को सङ्ख्या भने यहाँ कसरी लेखेँ त मैले यो गुणाङ्कको रूपमा लेख्नुपर्छ, गुणाङ्क र 10को घाताङ्कको रूपमा लेख्नुपर्छ। गुणाङ्क चाहिँ 1 अथवा 1 भन्दा ठुलो र 10 भन्दा सानो हुनुपर्छ। अब अर्को लेखेँ मैले 12250, 12250लाई वैज्ञानिक सङ्केतमा लेख्दा यो हिसाबहरू खास गरेर कक्षा 8 को विद्यार्थीहरूलाई मध्यनजर गरेर पढाइएको हो। तर यसमा 8 क्लासको साथसाथै 7, 8, 9, 10 र गणितसँग इच्छा राख्ने विद्यार्थीहरूले अर्थात् इच्छा राख्ने व्यक्तिहरूले जसले अध्ययन गर्दा पनि हुन्छ। अब यसलाई म लेख्दैछु वैज्ञानिक सङ्केतमा 12250 बराबर। अब यसलाई पनि हामीले गुणाङ्क 1 भन्दा ठुलो र 10 भन्दा सानो बनाउनु पर्छ। यसको लागि 1.2250 into 10 to the power, ठुलो अङ्क हो भने घाताङ्क धनात्मक नत्र ऋणात्मक हुन्छ, पावर 4 हुन्छ। यो नै यसको आन्सर भयो। त्यस्तै गरेर म यो अब 1 भन्दा सानो सङ्ख्यालाई पनि वैज्ञानिक सङ्केतमा लेख्न गइरहेको छु र यसमा ठुलो अङ्कलाई वैज्ञानिक सङ्केतमा लेख्दाखेरि घाताङ्क धनात्मक हुन्छ अर्थात् प्लस चिन्ह भएको हुन्छ र 1 भन्दा सानो सङ्ख्या भएको वालाहरूको घाताङ्क माइनसमा हुन्छ अर्थात् ऋणात्मक हुन्छ। अब यो तेस्रो नम्बरको पनि हेरौँ हामी। सी नम्बर लेखेँ मैले त्यसलाई 0.0005 भनेर लेखिएको छ। यसलाई वैज्ञानिक सङ्केतमा लेख्दा यसलाई लेख्दाखेरि हामी फेरि यसलाई 0.0005 लेख्छौँ is equal to. अब गुणाङ्क हामीले 1 अथवा 1 भन्दा ठुलो र 10 भन्दा सानो बनाउनु पर्छ। यहाँ हामी 5 लेख्नेछौँ।
into 10 to the power minus त लेख्नुपर्छ, किन भन्दाखेरि यो 1 भन्दा सानो छ र कति लेख्ने त माइनस पावरमा। अब हाम्रो यो दशमलव बिन्दु थियो, यो दशमलव बिन्दु यतापट्टिबाट सरेर यहाँ पुग्यो भन्दाखेरि 1 2 3 4 स्थान पर गयो, त्यसैले -4 हुनेछ। यो नै यसको आन्सर हो। यदि यस्तै प्रकारको अर्को हिसाब दियो मानौँ 0.000235 भयो भने यसलाई हामी कसरी लेखौँला? Is equal to हामी यतापट्टि लेख्दाखेरि 23 को पछाडि राख्ने हो भने 10 भन्दा ठुलो हुन्छ, 2 पोइन्टको बिचमा राख्नु 2.35 लेख्नु पर्ला इन्टु, किनभने यो गुणाङ्क 1 भन्दा ठुलो र 10 भन्दा सानो छ, गुणा 10 को पावरमा कति लेख्नु पर्ला त? यो दशमलव बिन्दु कहाँ पुग्यो? यतापट्टि सर्दै जाँदाखेरि 1 स्थान, 2 स्थान, 3, 4 स्थान पर गएर रोकिएको छ, त्यसैले 1 2 3 4 होला, -4 हुने भयो पावरमा। यो नै त्यसको आन्सर हुने भयो। यसरी हामीले दशमलव पद्धतिमा भएका संख्याहरूलाई वैज्ञानिक संकेतमा लेख्न सक्दछौँ। अब म प्रश्न नम्बर 3 हल गर्न गइरहेको छु। प्रश्न नम्बर 3 मा वैज्ञानिक संकेतमा दिएको छ, त्यसलाई अब दशमलव संख्यामा रूपान्तर गर्नु छ। दशमलव संख्यामा रूपान्तर गर्नु छ। यहाँ पनि मैले दुईटा हिसाबहरू दिएको छु, एउटा धनात्मक घाताङ्क भएको, अर्को ऋणात्मक घाताङ्क भएको। यस हिसाबमा हामीले दशमलव पद्धतिमा भएका संख्यालाई वैज्ञानिक संकेतमा लेख्यौँ। अब वैज्ञानिक संकेतमा भएका संख्यालाई दशमलव संख्यामा लेख्नु पर्नेछ। यसको लागि एउटा क्वेसन लेखेँ फेरि मैले 3 नम्बरमा, वैज्ञानिक संकेतमा भएका संख्यालाई दशमलव संख्यामा रूपान्तर गर। संख्यामा रूपान्तर गर्नुहोस्, रूपान्तर गर्नुहोस् भनेर लेखेँ मैले। र ए नम्बरमा लेखेँ 1.25 into 10 to the power 5, यो धनात्मक छ, यसलाई दशमलव संख्यामा रूपान्तर गर्दा यो वैज्ञानिक संकेतमा लेखिएको संख्या हो, यसलाई दशमलव संख्या पद्धतिको संख्यामा लेख्दैछु म। दशमलव संख्यामा लेख्दा अर्थात् दशमलव संख्या पद्धतिको संख्यामा लेख्दा भनेर लेखे र यहाँ सार्नु पर्यो फेरि यसलाई 1.25 into 10 to the power 5 is equal to 1.25 into 10 को पावर 1 को पछाडि 5वटा जिरो, 5वटा जिरो, यहाँ 10 पावर 5 छ नि त, यो 10 को यो जिरो गणिने होइन, यो 1 को पछाडि 5वटा जिरो हुने हो। Is equal to गुणन गर्दाखेरि यहाँ कस्तो होला, 125 होला, त्यसपछि 1 2 3 4 5वटा अङ्क होला, 5वटा अङ्क 2 दशमलव स्थान अगाडि होला। भन्दाखेरि अब दशमलव भन्दा पछाडि शून्य मात्र छन् भने यिनीहरूलाई नलेख्दा पनि हुन्छ। अब भयो हाम्रो 125 का पछाडि 3वटा जिरो अर्थात् 1,25,000 भयो। यो नै आन्सर भयो, यो दशमलव संख्यामा भएको संख्या हो। हेर्नुहोस् 1.25 into 10 to the power 5लाई दशमलव संख्यामा लेख्दा 1.25 into 10 to the power 5 लेख्नुपर्छ र 1.25 इन्टु 1 को पछाडि 5वटा जिरो लेख्ने अनि 1.25लाई यसले गुणन गर्ने, त्यसले गुणन गर्दाखेरि 2 दशमलव स्थान हट्छ, पछाडि रहन्छ र बाँकी रहेको संख्या चाहिँ हामी यहाँ लेख्छौँ। यो नै दशमलव सङ्ख्या हो, जसलाई हामीले वैज्ञानिक सङ्केतमा भएको अङ्कलाई लेखेको हो। यत्तिकै हुन्छ यसको आन्सर। अब म अर्को माइनस घाताङ्क भएको वैज्ञानिक सङ्केतको सङ्ख्या लिँदैछु। बी नम्बरमा 1.25 into 10 to the power -4 छ। ल, यसको अर्थ माइनसको अर्थ भागमा जान्छ, 1.25 भागा लेख्ने हो, 10 टु the power 4 हुन्छ। यो माइनस जो घाताङ्क छ यो हरमा गइसके पछाडि धनात्मक हुन्छ। Is equal to 1.25 लाई हामी 1 को पछाडि 1 2 3 4 0 ले भाग गर्नेछौँ। साधारण अङ्कमा लिँदाखेरि अब यहाँ हेर्नुहोस्, यसलाई भाग गर्दाखेरि कति हुन्छ त? अब यसरी हेर्ने, भाग गर्दाखेरि यहाँनिरको 0 जो छ यो 0 चाहिँ 1 सित बराबर हुन्छ, यो अन्तिम शून्य जो छ यो 1 सित बराबर हुन्छ र बचे कति? 1 2 3 र यो 1 को ठाउँमा हामी पोइन्ट लेख्नेछौँ। यो शून्य चाहिँ यो दशमलव भन्दा अगाडिको अङ्कमा बराबर हुन्छ, त्यसपछि 3वटा शून्य छन् र त्यसपछि 1 भएको ठाउँमा जो छ त्यहाँनिर दशमलव राख्नुपर्छ, त्यस पछाडि 3वटा शून्य राख्नुपर्छ, 0 0 0, त्यसपछि 1 2 5 लेख्नुपर्छ, 1 2 5 र अगाडिपट्टि 0 लेख्ने। यो नै आन्सर भयो। कुरा सम्झनु भयो कि सम्झनु भएन? यसको लागि फेरि भने मैले 1.25 डिभाइडेड बाई 10,000 छ। यसलाई दशमलव सङ्ख्यामा लेख्दाखेरि यो लास्टको शून्य र दशमलवको अगाडिको अङ्क बराबर हुन्छ। त्यसपछि सब 125 लेख्ने, 125 लेखे, यो 0बाट 125 लेखे, अगाडिपट्टि 3वटा 0 छ, 1 2 3वटा 0, 1 भएको ठाउँमा दशमलव 0 लेख्ने। यो नै त्यसको आन्सर भयो। र अब सरल गरी वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भन्ने छ एउटा प्रश्न। यसको लागि 4मा छ सरल गरी वैज्ञानिक सङ्केतमा लेख्ने, सरल गर्ने अनि वैज्ञानिक सङ्केतमा लेख्ने भन्ने छ। यसको लागि क नम्बरमा 1.2 into 10 to the power 5 plus जस्तो पनि राख्न सकिन्छ, 2.5, 1.5, 1.2, 3.2 जे पनि लेख्न सकिन्छ। 5.35 into 10 to the power 6 छ यतातिर। यसलाई हामी दुई तरिकाले हिसाब गर्न सक्छौँ। या त वैज्ञानिक सङ्केतमा नै लेख्छौँ जसको घाताङ्क बराबर होला, यहाँ 5 छ यहाँ 6 छ, या त हामी घाताङ्ककै रूपमा रहेकोलाई वैज्ञानिक सङ्केतमा नै भएको अङ्कमा हिसाब गर्न सक्छौँ, या सुरुमा दशमलव सङ्ख्यामा हिसाब गरेर त्यसपछि चाहिँ वैज्ञानिक सङ्केतमा लेख्न सक्छौँ। भन्दाखेरि यो वैज्ञानिक सङ्केतको अङ्क छ, यो पनि वैज्ञानिक सङ्केतको अङ्क छ, यसलाई सुरुमा दशमलव सङ्ख्यामा लेख्ने। यसको लागि 1.2 into 10 to the power 5लाई 1 2 3 4 5 अङ्क भएको सङ्ख्यामा बदल्न सक्छौँ सुरुमा, प्लस यसलाई पनि 5.35 इन्टु 10 को पावरमा 6 छ, त्यसैले 1 2 3 4 5 6 लेख्न सक्छौँ। Is equal to अब एक दशमलव पर जान्छ, 12 बनाऊ यसलाई, 12 एकम 12, 1 2 3 4 5, 1 2 3 4 5, यसलाई 12 बनाउने, एकलाई गुणन गर्दाखेरि 12 नै हुन्छ, यसको पछाडि 5वटा शून्य छ र एक दशमलव स्थान हटाइदिने यहाँ प्लस यसलाई पनि 535 बनाऊ, 535 एकम 535 हुन, त्यस पछाडि 2 4 6वटा शून्य, 6वटा शून्य, दशमलवको स्थान पछाडि दुईवटा अङ्क, त यो दशमलव स्थान पछाडिका 0.00 बराबर 1,20,000 प्लस 53,50,000, 53,50,000 भयो। अब यसलाई जोडौँ, कति हुन्छ? जोड्दाखेरि 1 2 3 4, 1 2 3 4 12 थियो, 0 0 0, यसमा 0, 5 र 2 7, 3 र 1 4, 5 को 5, 547, 1 2 3 4 हुन्छ। यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको हो। हिसाब सरल गरेर 5.47 लेख्नुपर्छ, 1 भन्दा ठुलो र 10 भन्दा सानो, इन्टु 10 टु the power, यहाँनिर पोइन्ट राखेका छौँ हामीले, 1 2 3 4 5 6 हुन्छ, 10 टु the power 6 हुने भयो। यो नै यसको आन्सर छ। यो बेलामा मैले धनात्मक घाताङ्क लिएर हिसाब गरेँ। यो थियो जोडको कुरा। अब एकचोटि म यसैलाई अर्को तरिकाले पनि हिसाब गर्दैछु। यहाँ मैले वैज्ञानिक सङ्केतमा भएको अङ्कलाई सुरुमा दशमलव सङ्ख्यामा परिवर्तन गरेँ, त्यस पछाडि हिसाब गरेँ, अन्तिममा चाहिँ वैज्ञानिक सङ्केतमा नै लेखेर छोडेँ। यो नै आन्सर भयो। भने अब यसलाई म वैज्ञानिक सङ्केतमा नै हिसाब गर्छु, दशमलव सङ्ख्या पद्धतिको सङ्ख्यामा रूपान्तर नगरेर। यसको लागि अब यहाँ हेर्नुहोस्, यहाँ 5 छ, यहाँ 6 छ। के हामीले यसलाई पनि 6 बनाउनु पर्यो घाताङ्कमा, के यसलाई पनि 5 बनाउनु पर्यो? यसको लागि मैले हिसाब गरेँ 1.2 into 10 to the power 5 नै राखेँ मैले, प्लस यसलाई पनि 10 टु the power 5 गर्दाखेरि एक दशमलव स्थान 10ले यसलाई गुणन गरिदिनुपर्छ। 10 टु the power 6 भनेको 10 into 10 into 10 into 6 चोटि गुणन हो। एउटा 10ले यसलाई गुणन गर्दाखेरि 53.5 हुन्छ into 10 to the power 5 बच्यो। एउटा 10को शून्यले यसलाई गुणन गर्दाखेरि एक स्थान पर जान्छ, त्यसैले 53.5 into 10 to the power 5 भयो। अब यसमा 10 टु the power 5 दुईटै ठाउँबाट कमन आयो, साझा आयो भने अगाडिपट्टि 1.2 प्लस 53.5 भयो, पछाडिपट्टि बाहिरपट्टिबाट यो साझा आएर बाहिर लेखिया छ, is equal to. अब यसमा हेरौँ, 1.2 मा 53.5 जोड्नुपर्छ, 53.5मा 1.2 जोड्नु छ। जोड्दाखेरि के हुन्छ त? 5 र 2 7 हुन्छ, 3 मा 1 4 हुन्छ, 5 54.7 हुन्छ। 7 into 10 to the power 5 छँदैछ, तर यो वैज्ञानिक सङ्केतमा अङ्क भएन, 10 भन्दा सानो र 1 अथवा 1 भन्दा ठुलो हुनुपर्छ। 5.4 लगाएँ मैले, 7 into 10 to the power एउटा 10 यसपट्टिबाट निकालेर हामीले यहाँ जोड्नेछौँ, 6 बनाउने छौँ। अब यो नै यसको आन्सर भयो। यसरी पनि हामी हिसाब गर्न सक्दछौँ। अब एउटा अर्को हिसाब हेरौँ। यो थियो हाम्रो जोडको कुरा। कुनै बेलामा यहाँ घटाउ पनि हुन सक्छ, मैले यहाँ घटाउमा दिएको छु। ख नम्बरमा 5.35, यो त उदाहरण मात्रै हो, यस्ता अन्य हिसाबहरू पनि गर्न सकिन्छन्। Into 10 to the power 3 minus 1.5 into 10 square दिएको छ।
यसलाई पनि हामी या त दशमलव सङ्ख्यामा रूपान्तर गरौँ पहिला, त्यसपछि वैज्ञानिक सङ्केतमा लेखौँला, या चाहिँ हामी 3 अथवा 2 बनाएर वैज्ञानिक सङ्केतमा नै हिसाब गर्न सक्छौँ। म अहिले यसलाई दशमलव सङ्ख्यामा रूपान्तर गरेर हिसाब गर्नेछु। यसको लागि 5.35 इन्टु 1 को पछाडि 3वटा जिरो हुन्छ, माइनस 1.5 इन्टु 100। गुणन गर्दाखेरि दुई स्थान पर जाँदाखेरि दुईवटा अङ्क हट्छन्। यहाँ भयो 5350 हुन्छ, 5350 हुने भयो। गुणन गर्ने हो भने 5.35लाई 1000ले गुणन गर्ने हो भने 535 का पछाडि 1 2 3 0 हुन्छ र दुईटा शून्य चाहिँ हाम्रो हट्छ, दुई दशमलव स्थान छ, यति हुन्छ। माइनस यसलाई गुणन गर्दाखेरि 150 हुन्छ, एउटा स्थानमा एउटा शून्य काटियो, अब बच्यो 150 हुने भयो, 15.150 हुने भयो। घटाउँ, 5350 माइनस 150, 0, 5बाट 5 गर्दाखेरि 0, 3बाट 1 गर्दाखेरि 2, 5, 5200 हुन्छ बराबर 5.2, फेरि वैज्ञानिक सङ्केतमा लेख्नुपर्ने 2 3 आन्सर। यसरी हामी यसलाई हल गर्न सक्छौँ। यसलाई वैज्ञानिक सङ्केतको अङ्कलाई दशमलव सङ्ख्यामा रूपान्तर गरेर त्यस पछाडि घटाएर फेरि यसलाई वैज्ञानिक सङ्केतमा नै लेख्नेछौँ। किन भन्दाखेरि सरल गरी वैज्ञानिक सङ्केतमा लेख्नु छ त त्यो भयो। अब त्यस्तै गरेर अब एउटा गुणनमा छ, एउटा भागमा छ हिसाबहरू। ग नम्बरमा गुणनमा छ 1.5 into 10 to the power 10 cube भनौँ इन्टु 2.5 इन्टु 10 स्क्वायर। यसलाई पनि हामी या त वैज्ञानिक सङ्केतमा नै हिसाब गर्न सक्छौँ या चाहिँ गुणन गरेर हिसाब गर्न सक्छौँ। तर यहाँनिर यसरी पनि हामी हिसाब गर्न सक्छौँ, 1.5 इन्टु 2.5, सुरुमा यो र योलाई गुणन गर्यो, इन्टु 10 टु the power तिनचोटि यो तिनवटा शून्य यता छ गुणा दुईवटा शून्य यतातिर छ भने गुणन गर्दाखेरि एकको पछाडि 1 2 3 4 5वटा शून्य हुन्छ। 10 टु the power 5 लेखेँ मैले। घाताङ्कको नियममा पनि जान सक्छौँ हामी। 10 to the power 10 cube plus 10 square जोड्दाखेरि 10 पावर 3 प्लस 2 हुन्छ, 10 टु the power 5 हुने भयो। 10 टु the power 5 लेखेँ। अब 1.5 र 2.5 लाई गुणन गरौँ। गुणन गर्दाखेरि 5 5 जा 25, क्यारी 2, 5 2 जा 10, 12, 1 5 जा 5, 1 2 जा 2, 5 5 र 2 7, 3, दशमलव स्थान चाहिँ 1, दुईवटा दुई स्थान पर राख्नुपर्छ। 3.75 इन्टु 10 टु the power 5 हुन सक्छ। यसरी पनि यसलाई हामी हिसाब गर्न सक्छौँ अथवा यसलाई हामी अर्को तरिकाले पनि हिसाब गर्न सक्छौँ। 1.5 into 10 cube into 2.5 into 10 square is equal to यसमा 1.5 into 1000 into 2.5 into 100। यसको दशमलव स्थान पर जान्छ 15, 1 15 1 जा 15, 0 0 हुने भयो। 1.5 ले 1000लाई गुणन गर्दाखेरि 1500 हुन्छ, गुणा यतातिर चाहिँ 250 हुन्छ। 2.5 ले 100लाई गुणन गर्दाखेरि 250 हुन्छ। एक दशमलव स्थान हट्छ भनेको 25.250 हुने भयो। 25लाई 15ले गुणन गरौँ, 5 5 जा 25, 2 5 2 जा 10, 2 12, 1 1 5 जा 5, 1 2 जा 2, 5 7 3, 3 7 5 0 0 0 is equal to, यसलाई हिसाब गर्ने हो भने हामीले 3.75 into 10 to the power 1 2 3 4 5 यति हुन्छ आन्सर। हाम्रो यो आन्सर र यो आन्सर सेम छ। अब हामी घ नम्बरको हिसाब गर्न गइरहेका छौँ। अलि फास्ट भयो क्या, हिसाबहरू बढी गर्नुपर्ने भएकोले घ नम्बरमा 8.4 into 10 power minus 4 छ divided by 1.2 into 10 power minus 3 is equal to, अब माइनस है माइनस छ, केही फरक परेन। यसमा हामी घाताङ्कको नियम प्रयोग गरौँला। 8.4 1.2 इन्टु गरौँ यसलाई 10 पावर माइनस 4 माथि नै छ, यो माइनसलाई घाताङ्कको नियमअनुसार माथि लिँदाखेरि प्लस 3 हुन्छ। अब यसलाई पनि हामी एक दशमलव स्थान हटाउँ, यहाँ पनि हटाउँ, यहाँ चाहिँ 84/12 हुन्छ into 10 to the power minus 1 हुने भयो। हिसाब गर्दाखेरि 7 हुने भयो, 12 सत्ती 84 हुन्छ into 10 to the power minus 1। वैज्ञानिक सङ्केतमा लेख्नु हो, यति नै हुन्छ आन्सर। यसरी पनि हामी यसलाई हिसाब गर्न सक्छौँ। आज हामी यति नै हिसाब गर्नेछौँ र भोलि चाहिँ अर्को पाठमा जानेछौँ। भोलिको पाठ हाम्रो अनुपात र समानुपात रहनेछ। धन्यवाद।